एउटै बुहारी दुईचोटि घरमा भित्राउनु परेको छ हैन। आज चाहिँ खुसीले खुट्टा माथि माथि छ है, त्यस्तो।
उहाँ हेर्नु त कति मजाले बसिराख्नु भएको छ जोडी।
खुसी हुनुहुन्छ नि?
अब त झन् नयाँ भयो, झन् नयाँको खुसी भयो।
खुसी हो?
खुसी।
नाच्ने हैन आज त?
नाच्ने आज।
म चाहिँ सासु आमा हो। ल आमा यहाँ आउनु, यहाँ आमा।
अब साइला बडो पनि आइसकेछन्, उहाँहरू बारीमा हुनुहुन्छ, उहाँहरू पनि आइहाल्नुहुन्छ। त तेरै देवार उहाँ अब ऊ पनि आइहाल्छ होइन, खड्का पनि आइहाल्छ। कसैले तेरो उसमा मुख तेरो काटेको सुनिस् भने, कुरा काटेको सुनिस् भने हामीलाई भन्।
कागे चाहिँ मजाले हुन्छ जस्तो छ होइन।
कागे डान्स?
भरे भरे तपाईँहरू गएपछि क्या
श्रीमान र श्रीमती मिलुन् होइन, त्यहाँभन्दा खुसी अरू के हुन्छ होइन। बालबच्चाको राम्रो हेरदेख हुन्छ।
भएको छ र हामी उक्त घरसम्म जाँदैछौँ र तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँ घर। र आज धेरै लामो कुरा भएपछि जो परिवार बिछोडिएको परिवार आज मिलन भएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ र सम्पूर्ण यहाँ गाउँले पनि यहाँ भेला भइसक्नुभएको छ, देखिराख्नुभएको छ। र यतिखेर तपाईँहरूलाई म देखाइरहेको छु। ल है सबैजनाले नमस्कार, नमस्कार है, ल ल नमस्कार, ल ल ल ल ल सेवारो, ल ल ल। अब यतिखेर भने यहाँ तपाईँहरू सबै देखिराख्नुभएको छ त्यो, अनि तपाईँहरूलाई म देखाइरहेको छु। कस्तो लागिरहेको छ आज?
एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ है? तपाईँलाई कस्तो लागिरहेको छ?
यो जोडी बाँधेको उसमा होइन हुँदाखेरि अब नाना नानी अब होइन सबै अब उहाँहरू अब दुईजनै संलग्न भयो, जोडी बाँधियो होइन। नानीहरूको पनि एकदम बिजोग भएन, देख्नु परेन हामीले होइन। यति भएकोमा हामीलाई धेरै खुसी लागेको छ।
आज खुसी हुनुहुन्छ नि नयाँ बेहुला?
हजुर सर, खुसी भयो।
नयाँ बेहुला हुनुभएको छ, अब तपाईँको पक्कै पनि खुसी साथ आज चाहिँ मजाले खानापिना खानुहुन्छ होला, तनाव छैन नि अब त होइन?
हजुर। छैन। छैन।
हाँसेर बस्नुभएछ नि। तर अघि त सेलाक्कै जानुभएको थियो नि, झनै सेलाइन पानी चढाउनु पर्ने भएको थियो, किन त्यस्तो हुनुभयो?
धेरै अब भित्र ऊ पनि भयो होइन, धेरै जमातमा उसलाई अब होइन अर्कोले अब त्यहाँनिर कुरा गर्दा अलिकति उसलाई अब प्रेसर पनि भयो, अलिकति गर्मी पनि भयो होइन, अलिक अब अशक्त मान्छेलाई अलिकति प्रेसर पनि पऱ्यो होला।
हो। ए अनि खोइ हाम्रो नयाँ बेहुली, नयाँ बेहुली कता हुनुहुन्छ? ए कता?
बहिनी
ओ नयाँ बेहुली यता हुनुहुन्छ। ल बहिनी कस्तो लागिरहेछ आज आफ्नो घरमा आउँदाखेरि?
आएको उपलक्ष्यमा?
हजुर बोल्नुहुन्न त अनि? ल त्यहीँ बस्नु, ल बस्नु बस्नु, ल। खुसी लागिरहेछ। ल अब तपाईँहरू देखिराख्नुपर्छ यहाँ सम्पूर्ण गाउँले पनि हुनुभएको छ।
सोध्ने गरी भन्नु है।
अब उहाँको गुनासो चाहिँ यहाँ गाउँले के कुरा आयो भन्दाखेरि सिन्दुरपोते गरेको छैन, कुलमा भित्राएको छैन भन्ने उहाँले गुनासो गर्नुभयो।
होइन, यस्तो भयो नि त त्यहाँनिर किन किरियामा बाउ मर्दाखेरि किन आइनस् भन्दाखेरि चाहिँ जब कि मलाई किरै लाग्दैन थियो, त्यही भएर म आइनँ, उहाँहरूले पनि मलाई सम्पर्क दिनुभएको थिएन भनेर भनेको हो।
लु ठिकै छ, उहाँको पनि कुरो लु ठिकै हो। सिन्दुरपोते गरेको थिएन होइन, भित्रको थिएन। उसले अब सोच्यो होला मैले छुनु नहुनु हो बा, छुनु हुँदैन, अब छुनु नभएपछि त किन जानु त्यहाँ भन्ने कुरो पनि आयो, सोचाइ भयो होला। ठिकै छ उहाँ बहिनीको पनि।
अब यसको लागि तयारी के गर्दै हुनुहुन्छ?
अब तयारी हामीले सिन्दुर पोते ल्याएका छौँ होइन।
हो। लु त्यो चिजले अगाडि बढाउँ न ल, किन?
अनि त्यो गर्दैछौँ होइन। एउटा कुरो अब त्यो विपक्षको कुरो चाहिँ के हो त्यो गर्नु पर्यो नि छलफल हामीले।
होइन अब त्यो यसो गरौँ न, पहिले यहाँ भित्राउँ, भित्राइसकेपछि अगाडि बढौँ न त्यो कुरो।
ए हस्, हुन्छ हुन्छ।
लु लु तपाईँहरूको संस्कार कसरी छ, के छ अब बुहारी भित्राउँदा?
एकदम खुसी छ।
होइन त्यो त हो कि अब कसरी भित्राउनुहुन्छ त्यो त गर्नु पर्यो नि त।
होइन
जेठानी देउरानी चाहिन्छ होला यहाँनिर।
चाहिन्छ।
जेठानी देउरानीले अब लु त लु लु
गिलासै भए पनि हुन्छ, दुईवटा गिलासमा पानी
मैले बाउ हुँदैन तिमीहरूलाई भनेको, सिन्दुर पोते गर बाउ हुँदैन भनेको।
हो गाउँले के भन्दैछ ल?
लु भइगयो त। अनि
झन् नयाँ होइन,
खुसी हुनुहुन्छ नि?
अब त झन् नयाँ भयो, झन् नयाँको खुसी भयो, खुसी।
खुसी हो? नाच्ने होइन आज त?
नाच्ने आज।
म चाहिँ सासु आमा हो। ल आमा यहाँ आउनु, यहाँ आमा, यहाँ आउनु।
सासु आमा
सासु आमा तपाईँ कस्तो लागिरहेछ आज?
हजुर, खुसी लागेको छ मलाई, खुसी लाग्यो।
खुसी लागेको छ? आज बुहारी पाउनु भयो नि फेरि।
हजुर,
एउटै बुहारी दुईचोटि भित्राउनु पर्दा
भित्र त खुसी हुँदैन।
त्योभन्दा खुसी के हो भन्नु न,
है?
दुईचोटि सासु हुन पायो भन्नु न।
दुईचोटि त सासु त दुईचोटि हुनु
सायद यो इतिहासमै यस्तो घटना भनेको बिरुवालाई थोरै मात्रै पाइन्छ, आज यहाँ घटेको छ, जो चाहिँ एउटै बुहारी दुईचोटि घरमा भित्राउनु परेको छ होइन। आज चाहिँ खुसीले खुट्टा माथि माथि छ है, यस्तो
नाचिन्छ नि।
डिजे भए नाचिहाल्नुहुन्थ्यो होला होइन।
यसरी नाच्नुहुन्छ।
अब
लु नाच्नु त आज खुसी नाच्नु। लु यहाँ सुन्नु न आमा, अब बुहारी आएको छ, छोरा भयो, अब छोराले अब बुहारी ल्याउनु भएको छ होइन, अब कसरी तपाईँको संस्कार अनुसारले भित्राउनुहुन्छ होला नि?
भित्राइदिनु नि,
भित्र।
लु भित्राउनु, कुन हो?
कलसहरू ल्याएर गरिदिनु नि
ल
यो कलश निकाल्नु
होइन,
यो त आमा
के के चाहिन्छ होइन।
ल कस्तो लागिरहेछ तपाईँ छिमेकी?
एकदम खुसी हामी त।
तपाईँ छिमेकी?
नानीहरूको धेरै बिजोग थियो, धेरै राम्रो भयो, मिलाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। यहाँभन्दा खुसी कुनै पनि ठाउँ छैन। अब नहोस् नदोहोरोस्, उहाँले पनि श्रीमान र श्रीमती मिलुन् होइन, त्यहाँभन्दा खुसी अरू के हुन्छ होइन।
फेरि यस्तो आइन्दा नदोहोरियोस् यो गाउँमा, यो ठाउँमा।
बालबच्चाको राम्रो हेरदेख हुन्छ, बिजोग थियो, त्यही खुसी छौँ हामी त।
आज खुसी हुनुहुन्छ? आज भित्राएपछि छमछम नाच्नुहुन्छ
धेरै खुसी।
आज नचाइदिन्छौँ
हो?
यो भनेको चाहिँ एकजनालाई मात्रै
हामी नचाइदिन्छौँ।
त्योभन्दा खुसीको मल अरू नानीहरूको बिजोग थियो होइन।
होइन, यो एकजनालाई मात्रै पर्ने होइन, यो सबै गाउँ टोलले नै हो मिचिएको त।
यो कस्तो भने हामी धेरै पहिलादेखि बसेको, यो ठाउँको धेरै पहिलादेखि साइनो होइन, म घिसिङ तामाङ हो, उहाँहरू स्याङ्बोहरू हो होइन, स्याङ्बोको छोरा हो ऊ लिम्बूको छोरी हो। आएर उनीहरूको दम्पति जीवन बाँधियो, राम्रो थियो, हुँदै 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 पछि के भयो उनीहरूको होइन, हुँदै ऊ विदेश पनि जाने भयो, विदेश गएर आयो क्यार, अनि उता उतै लालबिततिर बस्यो। एउटा छोरी साफे छ होइन, एउटा छोरी ठुलो यहीँ छन् होइन, यहीँ छन्। हामी पहिलादेखि जानेको, आइन्दा यस्तो नहोस्।
म तपाईँलाई यहाँ देखाउन चाहन्छु, यहाँ एकदम दियो गिलास भित्राउनको लागि चाहिँ यहाँनिर एकदम तयारी भइरहेछ।
ल ल ल,
यहाँनिर
हाम्रो भाउजू हुनुहुन्छ, छिमेकी भाउजू।
छिमेकी भाउजू,
भाउजू यता हेरिदिनु होला एकचोटि।
ल यहाँ चाहिँ अब नयाँ बेहुली भित्राउनको लागि चाहिँ दियो गिलास तयारी हुँदैछ।
भाउजूलाई पनि धेरै धेरै
अब यहाँ पक्कै
छिमेकी भाउजू मात्रै होइन, प्योर भाउजू।
प्योर भाउजू, घरभित्रकै भाउजू।
ए प्योर भाउजू नै हो। ल घरभित्रकै भाउजूले चाहिँ यहाँ थाल पनि आउँदैछ दियो गिलास बाल्नको लागि भने। अब कसैले फुल पनि टिप्दै होला। अब तपाईँ चाहिँ के अब खसी खोज्ने कि बोका?
अब खै
कसै गर्ने कि सेतो भएन भने भुत्ल्याउनु त पर्यो।
लोकलै हान्नु पर्ला हौ, लोकल।
तपाईँ त देवा।
भुत्ल्याउन गर्नु त
छोरा उम्रेको भारे छैन काका यता, त्यो व्यवस्था गर्नु पर्यो।
ल अब यता चाहिँ साक्य बाबा देवार हुनुहुन्छ होइन?
हजुर, म
अब भाउजू भित्रिँदैछ आज।
भाउजूलाई ल्याइयो, एकदम खुसी लागेको छ। त्यसमा अब धेरै धेरै धन्यवाद छ दाइहरूलाई पनि, दुःख गरिदिनु भयो। ठिकै छ, एकदम ठिक छ।
ठिक छ नि होइन? ल
है तरिका यहाँ
गइसक्यो साथै फर्केर आयो होइन?
उहाँ हेर्नु त कति मजाले बसिराख्नु भएको छ जोडी, यस्तो हो नि त।
हामी अब आमा कस्तो लागिरहेछ आज?
राम्रो राम्रो, एकदम खुसी खुसी खुसी।
खुसी हुनुहुन्छ नि?
उहाँको
जस्तै अब
अब मेरो
भदैनी बुहारी उहाँ फुपू,
ए
भदैको घर बन्यो क्या अब आज।
आज छमछमै नाच्नुहुन्छ आमा?
ल ल, आज नाच्ने दिन हो। घरै मेरो भदैको घरै उज्यालो भयो आज।
नाच्नुहुन्छ है? सब लाइट लगाइदिनु। ल अब तपाईँहरूको घरमा अब बुहारी भित्रेको छ होइन? यहाँ सुन्नु न, अब जतिमा भोलि गएर जे भयो हिजोको दिनमा त्यसमा तिमी यस्तो अब सानो सानो अब परिवारमा ठाकठाक ठुकठुक होला त्यतिखेर तपाईँहरूले तर तपाईँहरूले त्यतिखेर त यस्तो उस्तो भन्नु पाउनुहुन्न नि, अब त भन्नुहुन्न नि।
हजुर, हुन्छ, त्यो भइहाल्छ नि घर। त्यो त किन भन्नु, किन भन्नु, किन भन्नु, हो किन भन्नु, म त्यो भन्नु
ल हाम्रो साथी छ नि यहाँ, फेरि भिडियो छ है, भन्नुहुन्छ कि हुन्न? त्यसो भन्नुहुन्न नि, तिमी यस्तो उस्तो भन्नुहुन्न नि। ल ठिक छ, म यता दाइसँग पनि सोधेँ।
अरूले भनिहाले पनि नि हामी सम्झाइदिन्छौँ, खम्बा भएर बस्छौँ हामी।
त्यसको लागि खम्बा भएर बस्नुहुन्छ होइन? यहाँ आउनु त तपाईँ, मैले यहाँ आउनु त, मैले तपाईँ यहाँ आउनु न।
यहाँ आउनु।
गर्नेको चाहिँ मुख च्याप्नुपर्छ।
ल यहाँ आउनु त।
यसमा यसो हो,
ल तपाईँको लागि हिजोको दिनमा जे जस्तो भए पनि गल्ती भए पनि उहाँहरू अब खम्बा भएर बस्नुहुन्छ। आमा के गर्नुहुन्छ अरे कुरा काट्यो भने?
बुवा हुनुहुन्छ,
के भन्छ हौ,
होइन, उहाँको कुरा काट्यो भने के भन्नुहुन्छ अरे?
म त मुख चाहिँ च्यातिदिन्छु कुरा काट्यो भने त।
ल सुन्नु अब तपाईँको लागि कुरा काट्नु हो भने मुखै चेत्ने भयो।
हामीले सुन्यौँ भने फुपा फुपू, काइला फुपा काइली फुपू होइन, अब साइला बडो पनि आइछ घिसिङ, उहाँहरू बारीमा हुनुहुन्छ, उहाँहरू पनि आइहाल्नुहुन्छ।
सुन भने त
त तेरै देवार उहाँ अब ऊ पनि आइहाल्छ होइन, खड्का पनि आइहाल्छ। कसैले तेरो उसमा मुख तेरो काटेको सुनिस् भने, कुरा काटेको सुनिस् भने हामीलाई भन्, हामी वार्ता गर्छौँ त्योसँग।
हो।
घर छोडेर नजानु होइन?
नजाने, जाँदा सल्लाहले जाने आउने होइन, हिँड्नै पर्छ, डुल्नै पर्छ, वरपर जानुपर्छ, माइती जानुपर्छ, हरेक पर्छ होइन,
यो त परिहाल्यो नि अब,
मै त जानु आउनु पर्छ होइन, त्यो तपाईँले पनि रोकथाक ठिक छैन,
जानु पर्छ।
यो त कहाँ
तर एउटा सल्लाहले
कसैले अनुको उसमा मुख चलाएर त्यो नचाहिँदो बोलो भने, यस्तो र त्यस्तो भनेको सुनिस् भने काइँला फुपालाई भन्, फुपूलाई भन्, जन्तरी फुपूलाई भन्, अनि घिसिङ साइलालाई भन्, आमालाई भन्, उहाँ अनि तेरो बुइनी ज्वाइँलाई भन्, अनि तेरो देवरहरूलाई भन्। हामी उभिएर मलाई मात्रै भनिस् भने पनि उनीहरूलाई बोलाउनु म सकिहाल्छु, म बोलाइहाल्छु, तुरन्त हामी गरिहाल्छौँ।
त्यसमा छलफल गरिहाल्छु नि हामी।
लु अब भन्दा के भन्नुहुन्छ, तपाईँको आफन्तबाट सबैबाट त्यो सपोर्ट छ?
ठिक छ।
हजुर
अनि तेरै बुढाले पनि तँलाई यस्तो र त्यस्तो भन्नु भने बढाउ भनेर मलाई भन्, अरूलाई भन्नु सकिनस् भने बढाउलाई सक्छस् नि,
भन्नु भन्नु यतिकै भन्नु
सक्छु।
हो बढाउलाई भन्, बढाउले भन्छ अरूलाई गर्छ, अब अवश्य गर्छ
सक्नुहुन्छ हो? ल भनेपछि उहाँहरूलाई या कसैले कुरा काट्यो भने सिधै यहाँ भन्नु होइन, आफ्नै बुढाले काट्यो भने पनि यहाँ भन्ने हो?
भन्ने। घर यहीँ त हो, तैँले जानेको छ, साइला बढाउ भन्दा लु
छ त्यस्तो कुनै? आजै भन्नु है, छैन नि?
छैन
कसैले बल निश्चित गरेको छैन नि?
छैन।
तपाईँले मुख बुझाएको त छैन नि? कि छ?
छैन छैन छैन
छैन नि। समाजमा बोल्नु नि, फेरि भोलि गएर मलाई यसरी जबरजस्ती गर्यो उसो गर्यो भन्नु पाउनुहुन्न नि फेरि।
छैन।
हो? खुसी हुनुहुन्छ नि?
हजुर हजुर।
पक्का हो? ल अब त
यो मिडिया हो नानी, हेर धेरैतिर पुगेको हुन्छ, यो सबैतिर पुगेको कुरा हुन्छ। हेर तँलाई तेरो कुरा कसैले काट्यो भने होइन, फुपाहरूलाई मलाई भेट्ने छ भने फुपाहरू छ, भएन भने साइला बडो कहीँ गएको हुँदैन, घरमै हुन्छ।
यहाँ पर हेर्नु त, हाम्रो बेहुला बुढा मजाले हाँसेर बसिराख्नु भएको छ।
साइला बडो मलाई त यसो यसो भन्छ भन्, अनि बोलाउनु पर्ने भन्नुपर्ने हामी गरिदिन्छौँ।
अनि तिमीहरू होला, म पनि आउँला पछिबाट।
तपाईँ पनि आउनुहुन्छ होइन? तपाईँ आउनुहुन्छ होइन?
आइन्छ नि, हामी त झन् भाइहरू पर्यो,
भाइ देवारहरू पऱ्यो है।
देवरहरू पर्यो।
ल अब यता
घर छिमेकीहरू।
आमाहरू
कागे चाहिँ मजाले हुन्छ जस्तो छ होइन।
कहाँ केटा? आमा
भरे भरे तपाईँहरू गएपछि क्या फेरि फोटो सबै भाइरल भएर निस्किन्छ नि त।
ल आमाले यो दियो र ग्लास तयार बनाइसक्नु भएको छ भने अब हामी चाँडै नै भित्रेको भिडियो पनि तपाईँहरू देख्न सक्नुहुन्छ। अब जस्तै पनि अब यसरी तपाईँको आफन्तहरूले यसो धेरै सपोर्ट गरिराख्नु भएको छ। आज कस्तो अनुभव भइरहेको छ यतिखेर ठ्याक्कै?
है खुसी लागेको छ भन्नु।
हजुर खुसी लाग्यो?
एकदम खुसी छु भन्,
हजुर।
अनि किन कालो मुख लाउनु भएको त अनि?
हाँसिदेऊ नि त, हाँसिदेऊ
अनुहारै कालो छैन, कहाँ
ल आज यहाँ आफन्तको लागि हाँस्नु पर्ने भयो यहाँ त।
हाँसिदेऊ।
कुनै दिन हाँसौँला नि, हाँस्ने
खोइ दिल खोल्नु न, दिल खोलेर बोल्नु न।
अब निल।
छोरी
के आज नयाँ भएर चाहिँ हो?
होइन, म नयाँ कसरी नयाँ हुनु, हिजोसम्म यहीँ बसेर यहीँ गरेर यहीँ छोराछोरी भएर हिँडेको मान्छे कसरी नयाँ हुन्छु?
यहीँ दुईटा नानी
ए तर त्यही पनि अब धेरै दिन अब टुटेको थियो नि त सम्बन्धहरू, त्यतिखेर चाहिँ अप्ठ्यारो भएको छ कि त्यस्तो केही छ?
छैन छैन,
होइन छैन।
छैन? पक्का हो नि?
हजुर हजुर।
खुसी हो नि? अनि उहाँ चिन्नुहुन्छ?
अँ
के पर्छ
गाउँले बडाउ।
गाउँले बुढा भन्नुहुन्छ नि होइन?
हजुर हजुर
उहाँले भन्नु के के भन्नुभयो थाहा छ नि?
हजुर।
अब कसैले के के यस्तो दबाब गर्नु खोज्यो भने, केही गर्नु खोज्यो भने उहाँले सिधै भन्ने होइन?
नै मलाई कसैले पनि दबाब गरिएको छैन।
पक्का हो? अनि तपाईँसँग जोडेको मान्छेको नाम आयो यताउता, उहाँले के गर्नु भने उहाँले भेट्नुपर्छ पर्दैन? अहिले
पर्दैन।
पर्दैन? मिलाउनुहुन्छ?
हजुर हजुर।
पक्का हो?
नभेटौँ, किनभने मेरो त यहाँसम्म भयो भयो, उहाँको पनि आफन्त छ होइन, अनेक थरी छ, किन सबैलाई बिगार्नु होइन, उहाँको सानो उयोले गर्दाखेरि उहाँको बिग्रिन सक्छ, नबिगारौँ।
हो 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 हो। भनेपछि तपाईँ आफै सेटल गर्नुहुन्छ, फेरि लुकी लुकी के अरे मकैबारी नराम्रो त गर्नुहुन्न नि?
हजुर।
हरियो काँक्रा चरम चरम त्यो हुनु पाएन, त्यो चाहिँ हुनु पाएन।
अब
खतरा कुरो के होइन भने अहिलेको अहिले बेग्लै कुरा है।
त्यस्तो हुँदैन नि।
मकैबारी दरम दरम हरियो काँक्रा चरम चरम चाहिँ पाइँदैन साथी हो है। हेर छोरी, अब आफ्नो घर जुरुप ढ्याप्प बस्ने, भएको खाने नभएको नखाने, मिठो मसिनो नुन पानी मात्रै खाऊ बरु होइन, सुख दुःख सबै बस गर है, त्यसरी बढ्नुपर्छ है।
उठाउने अगाडि बढ्ने, सुख सुख दुःखमा साथ दिउँला होइन? हो बहिनी, अब अगाडि बढ्ने हो नि?
हो।
हो नि, पक्का हो नि? हुन्छ दर्शकबिन, उहाँले पनि बाचा गरिसक्नुभयो, अब विगतमा जे भयो त्यो कुराले म बिर्सेर नयाँ जीवनलाई अगाडि लान्छु भनिराख्नुभएको छ भने उहाँले भित्रनको लागि चाहिँ यहाँ तयारी कसरी गर्दै हुनुहुन्छ, आउनुहोस् हेर्नुहोस्।
यो पालि।